खास गरी यो सरकारको 100 दिनको बारेमा चाहिँ धेरै चर्चा भइरहेको छ। यो सरकारले 100मा कति अङ्क पाए लाग्छ? पहिलो फर्स्ट यो त्रैमासिक भन्नुहोस् या भनौँ 100 डेजमा 3 मन्थमा कति अङ्क पायो?
अब यसमा थुप्रै मिश्रित प्रतिक्रियाहरू छन् यतिखेर।
हजुर।
अब अलिकति नयाँ सरकार अथवा यो सरकारको पक्षका मान्छेहरूले चाहिँ सामाजिक सञ्जालहरूमा अलि बढी बढाइ चढाइ गरेर उल्लेख गरेको देखिन्छ भने यसको विपरीतमा भएका जुन अरू भनौँ न यसका विपक्षी शक्तिहरू छन्, उनीहरूले चाहिँ मिश्रित ढङ्गले आफ्ना कुराहरू राखिरहेका छन्। कोहीको अलि सफ्ट आलोचना छ, कोहीको कडा आलोचना छ, यस्तै खालका प्रतिक्रियाहरू छन्। तर समग्रमा हेर्दाखेरि सबैका विश्लेषणहरूलाई केलाएर हेर्दाखेरि र अब भने सरकारले सार्वजनिक गरेका अथवा घोषणा गरेका जुन 100 दिनका 100 कामका कुरा प्रश्नहरू छन्, तिनीहरूको कार्यान्वयन, तिनको लागू कस्तो भयो, के भयो भन्ने प्रसङ्गमा चाहिँ धेरै कुराहरू बाहिर आइसकेका छन्। अब केही मानिसहरूले 38% कार्यक्रम सम्पन्न गरे, बाँकी चाहिँ विवादितै रहे र केही हुँदै भएनन् भन्ने खालको कुरोहरू पनि गरिराखेका छन्। केहीले अब 38% पुरा सम्पन्न भए, बाँकी केही प्रतिशत चाहिँ अथवा 70-80% सम्म चाहिँ आधा काम भएको छ, अरूको चाहिँ कामको प्रक्रिया सुरु भइराखेको छ भन्ने खालको पनि प्रतिक्रिया दिइरहेका छन्। तर समग्रमा केलाएर हेर्दाखेरि चाहिँ अब जस्तो उनीहरूले घोषणा गरेका थिए, जुन उग्रतापूर्वक आमूल चेन्ज छिटै नै ल्याउँछौँ भन्ने खालको जुन कुराहरू गरेका थिए, त्यो चाहिँ हुन सकेको देखिँदैन। अब प्रचण्डले त सरकार असफल भयो, यो पुरै असफल भयो भन्ने खालको छ। ओलीजीले यो चाहिँ के त कामै छैन, यो चाहिँ खतम छ भन्ने खालको, यसलाई गिराउनु पर्छ भन्ने खालको कुरोहरू प्रतिक्रिया दिनुभएको छ। अब गगन थापाले चाहिँ के छ त भन्दाखेरि यसले राम्रो काम गर्न सकेन, सफल हुन सकेन, तर केही सुधारका सङ्केतहरू देखिएका छन् जसलाई हामीले मान्नुपर्छ भन्ने खालको कुरोहरू गरेका छन्। अब यो सबै क्रियाहरू हेर्दाखेरि र आम जनमानसमा जनताका कुराहरू पनि सबै केलाएर हेर्दाखेरि के देखिन्छ भने केही कामहरू, केही सुधारका प्रक्रियाहरू सुरुवात गरिएको छ, तर त्यो आधारभूत रूपमा नभएर अलिकति प्रचारबाजीको रूपमा, अलिकति देखावटीको रूपमा, अलिकति मानिसहरूलाई प्रभाव पार्ने जुन हुन्छ नि बाहिर स्टन्टबाजी जसलाई भनिन्छ, अलिकति त्यस्तो रूपमा, होहल्लाको रूपमा यसलाई चाहिँ के अरे अगाडि बढाएको जस्तो देखिन्छ, त्यस्तो छ। र पनि केही सुधारका काम र गतिविधिहरू चाहिँ गरेको देखिन्छ भन्ने चाहिँ लाग्दछ।
भने यो सरकारलाई नम्बरको हिसाबले मैले त्यही भने नम्बरिङ गर्दाखेरि कति अङ्क दिने भन्न खोजेँ कि तपाईँको नजरमा?
अब नम्बरको हिसाबले त यो पास अङ्क पनि अझै चाहिँ धेरै मूल्याङ्कन गरेर 3 महिना त भएको छ, धेरै भएको छैन।
तर विगतभन्दा एक्सट्रिम तरिकाले चाहिँ सरकार अगाडि बढेको देखिन्छ। हेर्नुहोस् है, विगत जस्तो खाजामाला होइन, चाकडी गर्ने, कसलाई बचाउने, कसका फाइल, अहिले त कोही छ र भने कोही कोही देख्नु भएको छ कसैलाई बचाएको?
पास
धमाधम फाइल खोलिरहनु भएको छ, एक्सन लिइरहनु भएको छ। जनताका लागि चाहिँ उहाँहरूले सुशासन होला, भलै उहाँहरूले भने जति गर्न सकिरहनु भएको छैन, तर अपेक्षाकृत रूपमा चाहिँ उहाँहरू अगाडि यो मर्निङ सो the day भने जस्तै केही सङ्केत त राम्रो छ नि होइन यो सरकारको? यस अर्थमा नराम्रो नगरे पनि त गलत नगरे पनि त राम्रो त गर्न खोजिरहेछ नि त।
भने मैले भने केही कुराहरू त सुधारात्मक कामहरू भइरहेका छन्, त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नै पर्छ। तर बाँकी कुरा जुन छ, उहाँहरूले आधारभूत रूपमा मुलुकको अर्थतन्त्रको परिवर्तन, सामाजिक जुन ऊ छ त्यसको परिवर्तन, अनि त्यसपछि कर्मचारी संयन्त्रमा परिवर्तन, त्यसपछि के छ त भन्दाखेरि कानुनी प्रक्रियाहरूमा परिवर्तन, यस्ता जुन परिवर्तनहरू छन् तिनीहरू चाहिँ आधारभूतमा हुन सकेका छैनन्। अब यो 3 महिनाको समय हो, त्यसले गर्दा अहिले यो सबै कुराहरू हुनैपर्छ भनेर भन्न पनि सकिने स्थिति चाहिँ छैन। त्यसले समग्र मूल्याङ्कन यो 3 महिनामा गर्न सक्ने स्थिति छैन। तैपनि के देखिन्छ भन्दाखेरि यो सरकारको जति पनि गतिविधिहरू बाहिर आएका छन् त्यो सबै देखावटी, प्रचारबाजीमूलक र के छ त भन्दाखेरि मान्छेहरूलाई भ्रम छरेर अनि श्रेय आर्जन गर्ने खालको मात्रै चाहिँ बढी देखिएको छ। अब यस्तो खालको चाहिँ गतिविधिले चाहिँ मुलुक अगाडि बढ्छ भन्नेमा चाहिँ विश्वास गर्न सकिँदैन। अब जस्तो सीमाकै समस्याको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो, अब लिपुलेख फिर्ताको प्रश्नहरू उठेका छन् होइन। अब बालेनजीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुराहरू ल्याउनु भएको छ। अब उहाँले त्यसो भन्नुको अर्थ यसले दीर्घकालीन के छ भन्दाखेरि ठुलो असर पर्ने होला। नेपालको कुन भाग कुन जमिन काटेर दिने हो, त्यो नेपालले उसको हडपेको चाहिँ जुन छ त्यो जमिन कहाँ कहाँ हो र कुन कुन भाग काटेर अब दिने हो त इन्डियालाई होइन, हडपेपछि त फिर्ता दिनु पर्यो नि त। यो कुराहरू चाहिँ के अरे अलिक विवादास्पद पनि भइरहेका छन्। धेरै कुराहरू अब यो ठेक्काका मामिलाहरूमा पनि अलिकति विवादित कुराहरू उठिरहेका छन् होइन। 30 अरबको प्रश्न उठ्यो होइन, अरू पनि केही प्रश्नहरू उठिरहेका छन् भ्रष्टाचारजन्य कुराहरूको सन्दर्भमा। अनि त्यसबाहेक सहकारीको सन्दर्भमा सहकारी अब व्यक्तिले चाहिँ जनताको सम्पत्ति खाइदिने अनि राज्यको ढुकुटीबाट चाहिँ जनतालाई पैसा तिर्ने भन्ने कुरा पनि त्यो स्वाभाविक छैन। त्यसको सँगसँगै जस्तो रवि लामिछाने जुन सम्पत्ति शुद्धिकरणका प्रक्रियाहरूबाट जस्तो जुन मुद्दाहरू फिर्ता लिएर जुन उनीहरूलाई मुक्त गर्ने काम गरियो, यसले पनि के छ त भन्दाखेरि आफ्नालाई जोगाउने प्रक्रिया चाहिँ सुरु भएको छ भन्ने देखिन्छ। अरू कैयौँ नियुक्तिको सन्दर्भमा पनि आफ्ना आफ्ना मान्छे, रोजेका मान्छे, खोजेका मान्छे, आफूलाई मनपर्ने मान्छेहरूको जुन नियुक्ति प्रक्रिया सुरु गरिएको छ, यसले पनि नातावाद र कृपावादलाई कम गर्छ भन्ने कुरामा चाहिँ आशंका पैदा गर्छ होइन। त्यसबाहेक अरू के पनि भन्ने बेलामा सार्वजनिक रूपमा भनिएको छ, तर आफ्नो निकटका मान्छेहरूलाई नै नियुक्ति दिएको छ। देखाउने बेलामा चाहिँ अर्कै दाँत, चबाउने बेलामा अर्कै दाँत भने जस्तो, बाहिर प्रचार गर्ने बेलामा चाहिँ बडो मेरिटका आधारमा, मेरिट लिस्टको आधारमा भइ जस्तो गर्ने, सार्वजनिक रूपमा चाहिँ छनौट गर्ने, छनौट विधिद्वारा गर्ने भन्ने, तर नियुक्ति गर्ने बेलामा मूलत त्यसको परिणाम दिने बेलामा चाहिँ आफ्नै निकटका, आफ्नै नजिकका, आफ्नै मन परेका, हिजोदेखि आफूसँग निरन्तर चाहिँ घनिष्ठ रहिरहेका त्यस्ता मान्छेलाई मात्रै जुन नियुक्ति दिइएको छ, यसले चाहिँ अब हिजो भनेको चाहिँ नातावाद कृपावादका जुन कुराहरू छन् त्यसलाई चाहिँ खासै असर गर्छ अथवा त्यसैलाई नै निरन्तरता दिन्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस्तो छ। अब अलिकति के छ भन्दाखेरि अब सुदन गुरुङ हिँड्नु भएको छ, अब विभिन्न ठाउँमा ऊ पनि गइराख्नु, चप्पा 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 हान्दै हुनुहुन्छ,
उहाँ त अहिले चप्पा चप्पा हान्दै हुनुहुन्छ, नाकामा चप्पा चप्पा हान्दै हुनुहुन्छ उहाँले, कसलाई कहाँ कहाँ हो हेर्नुपर्ने, तस्करी रोक्ने गरी भनौँ चुस्त दुरुस्त बनाउन खोज्दै हुनुहुन्छ। उहाँहरू अलिअलि लय समात्न खोजिरहनु भएको छ।
हिँड्दै हुनुहुन्छ।
तर 100 दिन बितिरहँदा अब विपक्षीहरूको रणनीति के हुन्छ लाग्छ सर तपाईँलाई, के गर्ला? किनभने वामपन्थीहरूको एकता चर्चा पनि तपाईँहरूले गर्नुभयो, तर त्यो सम्भव देखेन। ओलीजीले भन्नुभयो तत्काल कुनै पनि सम्भावना छैन, यो लफाजी कुराहरूको पछि नलाग्नुहोस् भनेर उहाँले भनी पनि सक्नुभयो।
होइन, त्यो गलतै थियो। त्यो एकताका कुरा जुन उठाइएको थियो त्यो नै गलत थियो के, त्यो गलत बेसबाट सुरु भएको हुनाले त्यो गलतै थियो। अहिले खालि के त सबै अब गनाएका मान्छेहरूको बिचमा एकता गरेर हुनेवाला केही छैन होइन। गनाएका मान्छेहरू पाखा लाएर होइन, जो भ्रष्ट भनेर चाहिँ हिँडेका मान्छेहरू पाखा लाएर
होइन, तपाईँको अध्यक्षलाई बढी नै एकताको चाहिँ अलि रट्टान बढी नै लगाइरहनु भएको छ। यो छटपट्टि के हो त? के सम्पत्ति छानबिन गर्छ, पक्राउ गर्छ? हुँदा त हिजोको एउटा कार्यक्रममा तपाईँको अध्यक्षले भनी पनि सक्नुभयो, हामीलाई चाहिँ बरु बालेनबाट खतरा छैन जति ओलीबाट थियो भनेर अझ फेरि एकपटक तिक्तता त व्यक्त गरिसक्नु भएको छ। त मैले यो तपाईँसँग जान्न चाहेको विषय के हो भने वामपन्थीहरूको ध्रुवीकरणको चाहिँ बाधक को हो त आज? के कारणले तपाईँहरूलाई आवश्यकता छ एउटा, दोस्रो किन गर्नुपर्ने भयो, र यदि गर्नु नै हो भने को चाहिँ हो त बाधक आजको?
होइन। वामपन्थीहरू एकजुट भएर यो मुलुकलाई परिवर्तन अगाडि लैजाने भनेको पनि वामपन्थीले नै हो। तपाईँले जति जेसुकै भने पनि होइन, यिनीहरूले जस्ता कुराहरू गरे पनि गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र यो खुला परिवेश ल्याउने वामपन्थी नै हो होइन, अरू कसैले ल्याएको होइन। अब प्रचण्डहरूले यदि जनयुद्ध नगरेको भए होइन, जनयुद्ध नभएको भए नेपालमा गणतन्त्र सम्भावनै थिएन होइन, हामी सबैले देखिरहेका थियौँ होइन। अब जति 7वटा दलहरू थिए उनीहरू कोही पनि गणतन्त्रको निम्ति तयार भएकै थिएनन्। त्यो त जनयुद्धले तयार गरिदिएको, उनको मानसिकतालाई परिवर्तन गरिदिएको हो। एक किसिमले बलजफ्ती उनीहरू गणतन्त्रमा हेलिन बाध्य पनि भए। अब अहिले चाहिँ उनीहरूलाई के छ त भन्दाखेरि गणतन्त्र भएन भने अब चाहिँ हाम्रो अस्तित्व रहँदैन भन्ने कुरा बुझेर मात्रै अहिले चाहिँ त्यसो गरे हो। त्यसले गर्दाखेरि कम्युनिस्टहरूले नेपालमा जे गरेका छन् यो परिवर्तन कम्युनिस्टहरूले नै गरेको परिवर्तन हो होइन।
हजुर।
कसले कति गर्यो त्यो मात्रात्मक रूपमा हेर्दै जाउँला, त्यो दोस्रो कुरो भयो।
तर मूलत कम्युनिस्टहरूले नै यसको राष्ट्रियताको जगेर्नाको सन्दर्भमा, नेपालमा ल्याउने एउटा खुला राजनीतिक परिवेशको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा, सङ्घीयता धर्मनिरपेक्षताका सन्दर्भमा जति पनि कामहरू भएका छन् त्यो कम्युनिस्टहरूले नै गरेको हो। र त्यही खुलापनको फाइदा उठाएर अहिले आएका अहिलेका नयाँ भनिनेहरू होइन, खासमा यो नयाँ भन्ने मात्रै कुरा मात्रै शब्द मात्रै नयाँ हो। उनीहरूको आर्थिक चरित्र, उनीहरूको आर्थिक नीति होइन, सबै कुराहरू जे छन् त्यो पुरानै हुन् के। दरबारिया अथवा सामन्ती अथवा त्यही प्रक्रियाका पुँजीवादी दलाल पुँजीपतिपन्थी तिनीहरूकै हक हितको निम्ति उनीहरूले काम गर्ने हो। उनीहरूले छुट्टै सर्वहारा वर्गको, गरिब वर्गको, किसान वर्गको, मजदुर वर्गको होइन, जनजाति, महिला, दलितहरूको वर्गको पक्षमा चाहिँ उनीहरूले काम गर्दैनन्। यो चाहिँ सत्य कुरा हो। दुई चारजना मान्छेलाई प्रतिनिधिको रूपमा ल्याउलान्, त्यो देखावटी त्यो पञ्चायतमा पनि हुन्थ्यो, तर वास्तविक रूपमा उनी त्यसका प्रतिनिधि होइनन्, सर्वहारा वर्गका प्रतिनिधि यिनीहरू होइनन्। त्यसले गर्दाखेरि अब कम्युनिस्टहरू सिद्धि भन्ने भन्ने भन्दा पनि कम्युनिस्टहरू पुनः के छ त भन्दाखेरि पुनर्गठित भएर नयाँ तरिकाले आउनुपर्छ। अब पुराना जति पनि छन् नेतृत्व पङ्क्ति, उनीहरू अब पाखा लागेर नयाँ नेतृत्व पङ्क्तिलाई चाहिँ ल्याएर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर ध्रुवीकृत गरेर अगाडि बढ्ने हो भने यो देश बनाउन सक्ने र बनाउनेहरू भिजनहरू भएका भनेका कम्युनिस्टहरू नै हुन्। अरूबाट यो सम्भव छैन। मैले देखेको योबाट अरूबाट सम्भव छैन। हामीले देख्यौँ नि त अब साम्राज्यवादीहरूले कहाँ कहाँ के के गरिरहेका छन् होइन।